यहाँहरू सम्पूर्णलाई नमस्कार। सामाजिक सञ्जाल सहित मोबाइलमा नेपालीमा बोलेरै कसरी टाइप गर्न सकिन्छ भन्ने सन्दर्भमा धेरै साथीहरूको जिज्ञासा रहेको मैले पाएँ। आफू नेपालीमा बोलेकै आधारमा सरसर्ती टाइप कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ मैले साथीहरूलाई जानकारी होस्, साथीहरूलाई बुझ्न सजिलो होस् भन्ने उद्देश्यले एउटा भिडियो तयार पार्ने सोच बनाएको छु। यो भिडियोमा मैले यहाँहरूलाई कसरी टाइप गर्न सकिन्छ भनेर देखाउने मात्रै छैन, प्रयोगात्मक रूपमै टाइप गरेरै म बोलेको कुरा टाइप गरेरै यहाँहरूलाई मैले देखाउने छु। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्न अनुरोध छ। सँगै यो भिडियो आम साथीहरूको बिचमा पुर्याउनको लागि, धेरै मान्छेहरूलाई यो ज्ञान दिलाउनको लागि भिडियो सेयर गरिदिनु होला। मेरा साथीहरूलाई मैले यो अनुरोध गर्छु। अब हामी यहाँहरूको बिचमा म सुरु गर्छु। यो कसरी एप्लिकेसन डाउनलोड गर्ने, कसरी चाहिँ यसले काम गर्छ भन्ने सन्दर्भमा सबभन्दा मैले यहाँहरूलाई मोटामोटी अपडेट गराउँछु। हजुरहरूको मोबाइलको एप्लिकेसनमा के अरे मोबाइलको गुगल प्ले स्टोरमा गएर त्यहाँ जिबोर्ड भन्ने हुन्छ, GBOARD Gboard भन्ने हुन्छ। त्यो एप्लिकेसन चाहिँ डाउनलोड गरेर हल्का सेटिङ मिलाएपछि चाहिँ सरसर्ती यहाँहरूले बोलेकै आधारमा अक्षरहरू लेखिन्छन्। त्यो हामीले प्रयोगात्मक रूपमा हेर्नेछौँ। अब म यहाँहरूलाई यहाँहरूको ध्यान एकैछिन अब मोबाइलतर्फ लैजान चाहन्छु। मैले यहाँहरूलाई सुरुबाटै सिस्टम सिकाउँछु। सबभन्दा पहिले यहाँहरू आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा जिबोर्ड भनेर सर्च गर्नुहोस्। GBOARD Gboard लेखेर सर्च गर्नुहोस्। त्यहाँ तपाईँहरूले यस्तो प्रकृतिको यो लोगो भएको एप्लिकेसन चाहिँ भेट्नुहुन्छ। यो एप्लिकेसन चाहिँ यहाँहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइलमा यसलाई इन्स्टल गरिसकेपछि चाहिँ यसको प्रक्रिया अगाडि बढ्छ। मैले मेरो मोबाइलमा अलरेडी इन्स्टल गरिसकेको भएर रिइन्स्टल गर्न मिलेन होइन, त्यसैले यहाँहरूले चाहिँ यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यहाँहरूले केही सेटिङमा परिवर्तन गर्नुपर्ने हुन्छ। यहाँहरूले आफ्नो मोबाइलको सेटिङ अप्सनमा गएर त्यहाँ चाहिँ हल्का मात्रै परिवर्तन गर्नुभयो भने यहाँहरूले लेख्ने किबोर्ड अटोमेटिक त्यस्तो नेपाली बोल्ने खालको आउनेछ। यहाँहरूले आफ्नो मोबाइलको सेटिङ अनुसार कहाँनिर छ सेटिङमा, एडभान्स सेटिङमा गएर, म चाहिँ एडभान्स सेटिङमा गएर ल्याङ्ग्वेज एन्ड इनपुट अप्सनमा गएर त्यहाँबाट चाहिँ यसलाई चाहिँ डिफल्ट किबोर्डमा चाहिँ हाम्रो किबोर्ड छ मेरोमा, यसलाई सच्याएर जिबोर्ड अप्सन चाहिँ चेन्ज गरेँ, मैले चेन्ज गरेँ। अब यो चेन्ज भइसकेपछि मेरो किबोर्ड चाहिँ नेपाली किबोर्ड चाहिँ भएको छ। भनेको मतलब नेपाली बोलेकै आधारमा टाइप गर्ने किबोर्ड चाहिँ मेरो मोबाइलमा सेटिङ भएको छ। मैले यहाँहरूलाई त्यो पनि देखाउँछु। मैले यहाँ टाइप गर्नको लागि नोटप्याड खोजिरहेको छु। मेरो मोबाइलमा रहेको नोटप्याड अप्सनमा चाहिँ मैले केही कुरा टाइप गर्नेछु। यहाँहरूले प्रत्यक्ष रूपमा यो कुरा चाहिँ, यो सामग्री चाहिँ हेर्न सक्नुहुन्छ, कसरी टाइप हुन्छ भन्ने कुरा हेर्न सक्नुहुनेछ। म यहाँ केही कुरा लेख्छु, यहाँहरूले हेर्नुहोला, सँगै यसबाट केही ज्ञान पनि प्राप्त होस्। यहाँ तपाईँले दाहिनेपट्टि एउटा माइक जस्तो चिन्ह देख्नु भएको छ, त्यो क्लिक गर्नुहोस्। त्यो क्लिक गरेपछि मात्रै बोल्न सुरु गर्नुभयो भने यहाँहरूकोमा टाइप हुनेछ। अब यहाँ टाइप सुरु गर्छु। मेरो स्क्रिन रेकर्डरमा केही समस्याले गर्दा अगाडि पछाडि चाहिँ आउन सक्छ। अनि बोल्न सुरु गर्न यसरी म बोलिरहेको छु। यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ। टाइप भइरहेको छ, सायद देख्नु भएको पनि छ होला। यसरी तपाईँहरूले आफूले बोलेको कुरा सरसर्ती टाइप गर्न सक्नुहुन्छ। हाम्रो बोलीको भाषिक शुद्धता यहाँहरूले आफूले बोलेको कुरा आफै बोल्दै टाइप गर्दै गर्न सक्नुहुन्छ। प्रविधिले फड्को मारिसकेको छ, हातका औँला खियाइरहनु पर्दैन।
तपाईँले बोलेकै आधारमा टाइप हुन्छ। यो सायद यहाँहरूले सिक्नुभयो होला। आशा गर्छु मेरै भिडियो हेरेकै आधारमा यहाँहरूले अवश्य पनि आफ्नो मोबाइलमा त्यो नेपाली टाइप गर्न सफल हुनुहुनेछ बोलेकै आधारमा। सँगै यदि यहाँले सफल बन्नुभयो, यहाँहरूलाई चाहिँ यसमा ज्ञान प्राप्त भयो भने यो ज्ञान चाहिँ सेयर गर्न नभुल्नुहोला, ताकि अन्य साथीहरूले पनि यसै गरेर आफ्नो क्षमता विकास गर्न उहाँहरूलाई पनि सफलता मिलोस्, उहाँहरूले पनि बोलेकै आधारमा सरसर्ती टाइप गर्न सिक्नुहोस्। धेरै साथीहरूलाई टाइपमा समस्या पनि पर्छ, त्यसैले यो कुरा सेयर गर्नुहोला। सँगै भाषिक शुद्धता अत्यन्तै आवश्यक पर्छ। बोल्ने क्रममा शुद्धाशुद्धि ख्याल गरिएन भने, बोल्ने क्रममा अक्षरहरूको संरचना मिलाइएन भने गलत पनि कुरा पनि टाइप हुनसक्छ। त्यसैले भाषिक शुद्धतासहित र प्रष्ट भाषामा बोल्नुभयो भने सरसर्ती टाइप हुनेछ। धन्यवाद।